नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, र विशेष गरेर विगत हामीले 15 तारिकको दिन जुन प्रकारले हामीले यो तकदाह ग्ल्यानबोर्न समष्टि अन्तर्गत तकदाह चियाबारी डिके गोलाइदेखि लिएर तकदाह फ्याक्ट्रीसम्मको जुन एउटा भर्खरै निर्माण भएको जुन बाटोको जुन अवस्था तपाईँहरू समक्ष हामीले राखेको थियौँ एउटा भिडियो मार्फत, र जुन प्रकारले यो बाटोको अवस्था जुन बिग्रिरहेको थियो र बिग्रिएको थियो, यो हामीले तपाईँहरू समक्ष राखेको थियौँ उनीलाई। र आज जुन प्रकारले यो काम सुरु भइरहेका छन्, यसलाई फेरि रिपेयरिङ गरिरहेका छन्। र विशेष यो जब भिडियो हालेपछि यहाँका सम्बन्धित निकाय, साथै सम्बन्धित यहाँका यस क्षेत्रका सत्ताधारी जुन राजनीतिक दल छन्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका साथसाथै सम्पूर्ण यहाँका पञ्चायत मेम्बरहरू, समिति सम्पूर्णको एउटा सभा भए बापत यसलाई आजदेखि यसको मर्मती काम चलिरहेछौँ र यो भिडियो तपाईँहरूसँग हामी राखिरहेका छौँ। र यो जुन ठाउँबाट हामीले विगतको दिन हामीले तपाईँलाई यो भिडियो राखेको थियौँ, सोही त्यही ठाउँबाट हामी तपाईँलाई यो भिडियो राखिरहेका छौँ। र विशेष रूपमा तपाईँलाई देखिरहनु भएको छ, यहाँ जुन श्रम, यहाँका जुन लेबरहरू छ, उहाँले यो बाटो खनेर यसलाई रिपेयरिङ गर्ने काम चलिरहेका छन्। र यहाँ तपाईँलाई यो पनि देखाइरहेको छौँ, यो जुन प्रकारको यो रिपेयरिङको लागि निम्ति यहाँ यो मटेरियलहरू पनि आइरहेछन्, यहाँ ढुङ्गा पनि आइरहेका छन्। र यसलाई हामीले सोध्ने क्रममा हामीले यो कुरालाई हामीले राखेका थियौँ कि प्रश्न गरेका थियौँ। यो सम्बन्धित जुन ठेकेदार छन्, उहाँसँग हामीले सोधी गर्दाखेरि यहाँ केही सिङ्किङ एरिया भएकोले गर्दाखेरि यो बाटो दबिएको हो भन्ने उहाँले एउटा स्पष्टीकरण दिएको छन् र त्यही अनुरूप यो बाटो भत्केको भन्ने उहाँको स्पष्टीकरण छ। र अहिले भने यो बाटोलाई रिपेयरिङ गर्न लागिरहेका छन्। र यो तपाईँलाई यो दृश्य पनि देखाइरहेको छु, यो जुन भिटामिन अनि यहाँको यो मटेरियल पनि यहाँ आइसकेका छन् र यहाँको जुन लेबरहरूले यो काम गरिरहेकै छन् र यो सोझै तपाईँलाई भिडियो हामी राखिरहेका छौँ।